नेपालवाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, आज हामी नेपाली नारीहरूको महान चाड तीजको बारेमा तपाईहरुलाई विशेष कार्यक्रम सुनाउँदैछौँ। तीज नेपाली महिलाहरूले खुसीका साथ मनाउँछन्। पीडा छ, दुःख छ, कष्ट छ, वेदना छ, समस्या छ, तर पनि तीजको दिनमा ती सबै कुरा बिर्सेर खुसियालीका साथ नेपाली दिदीबहिनीहरूले जसरी तीज मनाउनुहुन्छ, माइत जानुहुन्छ, हाँसखेल गर्नुहुन्छ, गफगाफ गर्नुहुन्छ र आफ्नो पीडाहरू गीतमै पोख्नुहुन्छ कतिपयले त। त्यसैले आज हाम्रो बीचमा यतिखेर नेपाली महिलाहरूको महान चाड तीजको अवसरमा साँच्चीकै गायकहरूले गायिकाहरूले कसरी यस पटक गीत गाए त तीजको बारेमा हाम्रो बीचमा कुरा गर्नको लागि लोकप्रिय गायक बद्रि पंगेनी हुनुहुन्छ। बद्रीजी,
हजुर, नमस्ते।
तपाईँलाई बाणीबहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ। कार्यक्रम सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
यसपटक तपाईँले तीजमा छ नि कुन गीत गाउनुभयो नेपाली नारीहरूको लागि?
हजुर, यसपटक साँच्चीकै भन्ने हो भने मैले तीजको गीत नै गाएन। मैले पोहोर साल गाएँ, तर स्टेजहरूमा गाउने गीतहरू त म गाएँ, तर मैले रेकर्डिङ गरेर चाहिँ यसपालि तीजको गीत गाएन।
किन गाउनु भएन तीजको गीत? तपाईँले लोकप्रिय गीतहरू गाउनु पर्ने होइन र बद्रि पंगेनीजी नारीहरूको लागि?
होइन, मैले गीतहरू त गाएँ, तर तीजकै गीत चाहिँ मैले गाएन। यसपटक मेरो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि मैले गाउन पाएन। तीजको गीत रेकर्ड गर्ने बेलामा म विदेशमा थिएँ, आउँदा तीज सुरु भइहालेछ।
त्यसो भए आज तपाईँ गाइदिनुहोस् एउटा तीजको गीत हाम्रो नारीहरूको लागि।
जुठा भाँडा माझेर मैला लुगा धोएर, जुठा भाँडा माझेर मैला लुगा धोएर, जितिँदैन बहिनी हो एक्लै रोएर, जितिँदैन बहिनी हो एक्लै रोएर। कसले ल्यायो हाम्रै देशमा मैला पछि पर्ने विधि, कसले ल्यायो हाम्रै देशमा मैला पछि पर्ने विधि, दाइजो खोज्ने भिनाजुलाई छोडे पनि हुन्छ दिदी, खाऊ कसम मुक्ति पाउने यो धरतीलाई छोडेर, खाऊ कसम मुक्ति पाउने यो धरतीलाई छोडेर, जितिँदैन दिदी हो एक्लै रोएर। मैले यो गीत चाहिँ तीजको भन्दा पनि अब यो तीजको महिलाहरूको मुक्तिको।
होइन, यो त जनचेतनामूलक गीत हो, किनभने जनतालाई छ नि हामीले छ नि सन्देशमूलक गीतहरू गाएर छ नि साँच्चीकै भन्ने सन्देश दिन सक्नुपर्छ।
हजुर
बद्रि पंगेनीजी, तपाईँलाई थाहा छ हाम्रो देशमा संविधान आयो, संविधान आइसकेपछि महिलाहरूको पहुँच प्रभाव कति बढ्यो भन्ने कुरा तपाईँलाई थाहा छ।
हजुर,
हाम्रो देशमा राष्ट्रपति महिला, सभामुख महिला, प्रधान न्यायाधीश महिला। आजको तीजको अवसरमा हामीले जसरी बहस गरिरहेका छौँ नि, अब भन्नुहोस् त हाम्रो देशमा प्रधानमन्त्री अब महिला कहिले बन्ने?
हो, महिला एउटा चाहिँ देशको उच्च पदहरूमा महिला हुनुहुन्छ, तर ग्रास लेभलका महिलाहरूको जीवनस्तर, उहाँहरूको चाहिँ एउटा चाहिँ जिन्दगी र उहाँहरूको एउटा भविष्य त फेरि अहिले पनि त्यस्तै छ नि त। त्यसैले मैले यो किसिमको गीत गाएको छु।
जसलाई कहिले तीज आउँदैन, जहाँ पीडा छ, दुःख छ, समस्या छ, वेदना छ, उनीहरूको लागि गीत गाउनुहोस् बद्रि पंगेनीजी तपाईँ आज।
हो, उनीहरूकै लागि गीत एउटा गीत चाहिँ मैले
ल अब सुनाउनुहोस्, अर्को गीत सुनाउनुहोस् तीजको अवसरमा। आज हामी तपाईँसँग जसरी रोचक र घोचक कुराकानी गरिरहेका छौँ बाणीबहसमा देशभरि तपाईँ हुनुहुन्छ ऋषि धमलाको साथमा लाखौँ नेपाली जनताले यतिखेर बाणीबहस सुनिरहेका छन्।
ओके, म जब म गाउँमा थिएँ त्यति बेला म महिला दिदीबहिनीहरूको बिचमा बसेर गाउने र म आफै महिलाको पक्षमा एउटा महिलाहरूको वेदनाको गीतहरू मैले गाउने गर्थेँ। त्यो एउटा म सुनाउन चाहन्छु। हाम्रो बाबाले दिएको दाइजो, हजुर चाहिँ नाच्नुपर्छ है फेरि।
हस् हस्, म एकदम ताली बजाएर नाच्छु।
दिएको दाइजो दुईटा थाल कचौरा झाले माले गाई, दुईटा थाल कचौरा झाले माले गाई, दुईटा थाल कचौरा झाले माले गाई। वर्ष दिनमा एकैचोटि आउँदा वर्ष दिनमा एकैचोटि आउँदा हाँसेर बोलन कान्छ मेरा भाइ, हाँसेर बोलन कान्छ मेरा भाइ, हाँसेर बोलन कान्छ मेरा भाइ। यहाँ मसँग अरू कलाकार साथी पनि हुनुहुन्छ, मसँग चर्चित लोकदोहोरी गायक पिएन सापकोटा हुनुहुन्छ।
उहाँलाई पनि दिनुहोस् न गीत गाउनको लागि। आज हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ, तपाईँलाई थाहा छ बाणीबहस जहिले पनि प्रत्यक्ष प्रसारण हुन्छ। अरू साथीहरूलाई पनि दिनुहोस् आज गीत गाउनको लागि, किनभने गीतहरू छ नि, सङ्गीतहरू मन नपराउने कोही पनि छैन संसारमा।
ओके, म पिएन सापकोटा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यकाको एउटा चाहिँ अध्यक्ष हुनुहुन्छ, राम्रो दोहोरी गायक, उहाँसँग छोटो कुरा गर्नुहोस् हजुर।
ल अब हामी छ नि गीतकै बारेमा कुरा गर्छौँ है, तीजकै गीतको बारेमा।
ओके,
नमस्कार
नमस्कार सापकोटाजी।
ऋषि सर, नमस्कार।
नमस्कार। अब गीत गाउनुहोस् तीजको बारेमा, नारीहरूको लागि गीत गाइदिनुहोस् आज, लोकदोहोरी गीत।
एकदम सर्वप्रथम त रेडियो सुनेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण श्रोताहरू यहाँलाई धेरै धेरै नमस्कार। स्पेसली नेपाली लोकगीतको लागि र नेपाली सबैको लागि मन मनमा बस्न सफल ऋषिजीलाई धन्यवाद दिन चाहन्छु म। हामी यात्रा गरिरहेका छौँ, यात्रा गर्दा गर्दै पनि यतिखेर समय मिलाइदिनु भएको तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र स्पेसली हिन्दू नारीहरूको महान चाड यो हरितालिका तीज पर्वको पावन अवसरमा सबै हिन्दू नारीहरू हाम्रो नेपाली दिदीबहिनी आमाहरूलाई सब हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
एउटा गीत गाउनु सापकोटाजी, नारीहरूको लागि, महिलाहरूको लागि। आज साँच्चीकै उनीहरूले तपाईँहरूलाई छ नि जसरी हेरिरहेका छन्, आज नारीहरू नाचिरहेका छन् विभिन्न ठाउँमा, मन्दिरमा, शिवजीको मन्दिरमा।
यसै बिचमा गीत चाहिँ हाम्रो गायिका कोपिला गुरुङले गाउँदै हुनुहुन्छ फेरि।
ल कोपिला गुरुङजीलाई पनि दिनुहोस्
हजुर नमस्ते।
गीत। नमस्ते। ल कोपिला गुरुङजी गीत गाउनुहोस्।
हजुर मेरो चाहिँ पहिलो एल्बम थियो जमुना सनम र मेरो सागरमा, म चाहिँ त्यो गीत गाउन चाहन्छु।
ल गाउनुहोस्, तीजकै अवसर पारेर गाउनुहोस्।
ओके।
आज तीज हो, हरितालिका तीज।
हे रातो साडी लाएर आएकी छु भन्नु हजुर म कति भागी छु, रातो साडी सबको काँधमा, सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज, सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज, सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज, सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज।
Thank you so much, तपाईँहरूले समय दिनुभयो बाणीबहसलाई। तपाईँहरू सबै कलाकारहरूलाई, बद्रि पंगेनीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद छ, सम्पूर्ण श्रोतालाई धन्यवाद छ, सबै नेपाली दिदीबहिनीहरूलाई। अब हामी हिन्दूमा नारी मात्रै भन्दैनौँ, अब हामी सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएका नेपाली दिदीबहिनीहरूलाई शुभकामना। अब तीज हिन्दूको मात्रै होइन, अब
सबैको यो साझा पर्व भइसक्यो तीज, पुरुष र महिलाको बराबरी।
बराबर भइसक्यो, सबैलाई शुभकामना।
Thank you so much Badri पंगेनीजी। उहाँ हुनुहुन्थ्यो लोक गायक, लोकप्रिय गायक बद्रि पंगेनी। श्रोता तपाईँहरू सबैलाई थाहा छ तीजको बारेमा हामी विशेष कुरा गर्छौँ। नेपाली राजनीतिमा यतिखेर चर्चा छ संविधान संशोधनको। संविधान संशोधनको लागि यतिखेर सरकारले गृह कार्य गरिसकेको छ र अब संविधान संशोधन गर्न राजनीति समिति साँच्चीकै सक्रिय हुनुपर्छ, राजनीतिक रूपमा सहमति हुनुपर्छ भनेर नेताहरूले बताएका छन्। त्यसैले आजको बाणीबहसमा हामी भूमिका शाहसँग कुरा गर्दैछौँ अहिलेको अवस्थाको बारेमा, तीजको बारेमा, गायिकाहरू के भन्नुहुन्छ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। तीज नेपाली महिलाहरूको महत्त्वपूर्ण र ऐतिहासिक पर्व हो, यसको आफ्नै विशेषता छ। तर सबै गाउँघरका महिलाहरूलाई तीज जसरी मनाउने वातावरण बनाउनु पर्थ्यो अझै त्यो बनेको छैन। धेरै पीडाहरू छ नारीहरूको। हाम्रो बिचमा यतिखेर गायिका भूमिका शाह हुनुहुन्छ। भूमिका शाहजी,
हजुर
तपाईँलाई बाणीबहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यसपटक तपाईँले तीजमा छ नि कुन गीत गाउनुभयो? नारीहरूको मन छुने गीत, महिलाहरूको, देशभरिका विदेशमा बसेका महिलाहरूलाई साँच्चीकै तपाईँले के सन्देश दिनुभयो भूमिका शाहजी?
हजुर, मैले अहिलेको पछिल्लो समयमा अहिलेको 2073 सालको तीज विशेष यो छड्केर नाच्न मन लाग्यो भन्ने एल्बम निकालेको छु।
उसमा त्यो गीत एउटा गाउनुहोस् त, छड्केर नाच्न मन लाग्यो भन्ने एल्बम निकाल्नु भएको छ, गीत गाउनुहोस् त भूमिकाजी।
हस्, thank you so much. मैले चाहिँ एउटा हाम्रो नारीहरूको र विशेष गरी हाम्रो विसङ्गतिहरूको विषयलाई लिएर एउटा गीत बनाएको, त्यो गीत म गुनगुनाउन चाहन्छु, स्वीकार्नु होला है त।
भूमिकाजी छिटो गाउनुहोस्, दर्शकहरू एकदम श्रोताहरू प्रतीक्षामा छन्।
हजुर, एकदम एकदम। म अहिलेको त म गाउनु छुइनँ होइन, पोहोरको सालको म थोरै गाउन चाहन्छु, किनकि मैले यो भत्किएको धरहरा भन्ने गरेको थिएँ, जुन भूकम्पले हाम्रो देशलाई अलिकति उथल पुथल बनाएको थियो। त्यस कारणले मैले थोरै गीत चाहिँ त्यो पनि गुनगुनाउन चाहन्छु सुरुमा, अनि त्यसपछि मैले अहिलेको गीत गाउन चाहन्छु है त, थोरै स्वीकार्नु होला।
ल गाउनुहोस्।
सम्झी ल्याउँदाखेरि साह्रै मन खैरन्छ, धरहरा चढेको झरझरको ऐरन्छ, अब रोएर छैन कुनै काम, नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएको धरहरा बनाउनलाई जाउँ। नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएको धरहरा बनाउनलाई जाऊँ, हिँड दाजुभाइ बनाउनलाई जाऊँ, हिँड दिदी बहिनी बनाउनलाई जाऊँ। हजुर
अब तीजको गाउनुहोस्। यतिखेर गाउँघरमा दिदीबहिनीले तपाईँलाई सुनिरहनु भएको छ।
यसपालिको तिजमा माइत जान पाऊँ, आफ्ना लुगा त्यस्ता छैनन् सिलाएर जाउँ, साडी लाउने चलन पनि हाँसिसक्यो बुढा, अर्को पाइट किनिदिन्छ कि तिम्रै पाइटलम, ए बुढा तिम्रै पाइटलम, ढल्केर नाच्न मन लाग्यो, भुइँ छुने सारीले अल्झायो, ढल्केर नाच्न मन लाग्यो, भुइँ छुने सारीले अल्झायो, भुइँ छुने सारीले अल्झायो।
भूमिकाजी, तपाईँ युवाको लागि गीत गाउनुहुन्छ होइन?
हजुर धन्यवाद। हजुर हजुर।
तपाईँलाई युवाहरू खुब मनपर्छ,
होइन त्यस्तो होइन, अब कस्तो भने तीज विशेष भनेको खास गरी हाम्रो समाजमा भएका विकृति विसङ्गतिहरूलाई हटाउँदै चिर्दै एउटा सांस्कृतिक पर्व हो हाम्रो होइन, विशेष गरी महिलाहरू।
तर तपाईँहरूको लागि त, नारीहरूको लागि त छ नि, असल पुरुषको लागि पनि आज वर माग्ने दिन हो नि, होइन र?
त्यो पनि हो हुन त, तर त्यो भन्दैमा
किनभने तपाईँहरू व्रत बस्नुहुन्छ, राम्रो पुरुष छ नि आफ्नो साथमा आओ, जीवनसाथी बनोस् भनेर असल पुरुषको खोजाइमा हुनुहुन्छ होइन तपाईँहरू आज तीजको अवसर पारेर।
अरे अब त्यो त अब हामीले हुन त भन्दा त हामीले शिवको व्रत बसेर राम्रो असल लोग्ने पुरुष भनौँ मतलब हस्बेन्ड पाऊँ भनेर व्रत बसिन्छ होइन। तर पनि अहिले
तपाईँले चाहिँ किन बस्नु भएको छ आज व्रत भन्नुहोस् त उसो भए?
खासै मैले व्रत चाहिँ म एकदम निराहार, किनभने हामी कलाकार जहाँ गएर पनि एकदमै अलिकति गाउनु पर्ने, नाच्नु पर्ने, उफ्रिनु पर्ने भएको कारणले त्यस्तो म एकदम निराहार व्रत चाहिँ बस्दिनँ होइन। फास्टिङ जस्तै अब फ्रुटहरू खाएर यसो अलिकति हल्का म बस्छु बस्न चाहिँ।
तर कोमल ओलीले भन्नुभएको छ मसँग, तपाईँलाई थाहा छ धमालाको हमलामा तपाईँ भरे हेर्नु होला, यसपटक छ नि अब विवाह गर्छु भनेर घोषणा गर्नुभएको छ।
हजुर। ए होला, कोमल दिदीले त अब लास्टैचोटि हो भनेर भनिसकेको छ फेरि उहाँले। वर माग्ने खै किन हो, वर माग्ने चाहिँ लास्टैचोटि हो भनेर भनिसकेको छ। अब
तपाईँले चाहिँ वर पाइसक्नुभयो कि मनमा राखिरहनु भएको छ?
होइन, नै मैले त पाइसकेँ।
हो,
हजुर एकदम।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर खुसी नै छु।
Thank you so much भूमिका शाहजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यस चिजको अवसर पारेर मेरो दुई चार शब्द भए पनि श्रोताहरूको माझ पुर्याइन एउटा जमर्को गरिदिएको छ। हजुरहरूलाई धेरै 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 हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you so much भूमिका शाहजी,
अन्तिममा ह्याप्पी तीज सम्पूर्ण नारी र दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
thank you so much सबैलाई, ह्याप्पी तीज। ओके, उहाँ हुनुहुन्थ्यो भूमिका शाह, गायिका।
हस्, thank you sir.
श्रोता, तपाईँहरू सबैलाई थाहा छ तीजको बारेमा हामीले बहस गरिरहेका छौँ। दिदीबहिनीको पीडाहरू हामीलाई थाहा छ, दुःखहरू थाहा छ, गाउँमा यतिखेर के अवस्था छ र गाउँका दिदीबहिनीहरूले कसरी तीज मनाइरहेका छन्, सहरमा कसरी मनाइरहेका छन्, हिमाल पहाड तराई मधेसमा तीजको आफ्नै किसिमको प्रभाव छ, पहुँच छ। विदेशमा बस्ने नेपालीहरूको पनि जसरी तीजको साँच्चीकै विशेष रूपमा मनाउने चलन छ, विदेशमा बस्ने नेपालीहरूले पनि तीज भव्य रूपमा मनाउँछन्। त्यसैले हामीले यसपटक तीजलाई नै हामीले विशेष रूपमा फोकस गरेका छौँ र तीजको बारेमा हामीले बहस गरिरहेका छौँ। पुरुषहरूले तीजलाई कसरी हेर्नुहुन्छ, उहाँहरू तीजलाई के भन्नुहुन्छ, तीजको बारेमा साँच्चीकै नेपालीहरू के भन्छन् भन्ने बारेमा हामी कुरा गरिरहेका छौँ। हाम्रो बीचमा यतिखेर लोकप्रिय गायक पशुपति शर्मा हुनुहुन्छ। पशुपति शर्माजी
दाइ नमस्कार।
नमस्कार, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म त भर्खर सुत्दैछु खास भन्ने भनेदेखि म राति मात्रै आएँ दुबई चाहिँ जापानको कार्यक्रम सकेर आज राति 1 बजे मात्रै म नेपाल आइपुगेँ।
तपाईँ दुबई र जापानको कार्यक्रम सकेर महिलाहरूको लागि आइपुग्नु भयो तीजको अवसर पाएर, होइन?
हजुर हजुर हजुर
आज तीज हो, तपाईँ महिलाको पनि प्रिय व्यक्ति हो पशुपति शर्माजी। अब यसपटक तपाईँले छ नि तीजमा गाएको गीत कोमल ओलीसँग तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर
ल त्यो गाउनुहोस् त,
हजुर।
त्यो गीत गाउनुहोस् त,
आज त मलाई एकदम गाह्रो भइरहेको, दाइले भनिहाल्नु, म भर्खर उठ्दैछु कि।
के गाइदिनुहोस् पशुपतिजी, तपाईँ मेरो प्रिय मित्र पनि हो।
हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पैसा भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पैसा भनेर गीत गाउने मेरो लास्टै चोटि हो। दिदीलाई मैले यस्तो बनाएको छु योपालि।
तपाईँले पनि भन्नुभएको थियो, मैले सुनेको छु, हेरेको छु।
त्यहाँ त मैले दिदीलाई नेता भन्न भनेको छु।
हजुर,
ए कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ।
कमल ओलीलाई पोइ चाहिएको छैन उसो भए।
त्यो त दिदीको कुराहरू हामीले गीत सुनिरहँदा या दिदीले गीत गाइरहेको देखिरहँदा अब चाहिँ नि अब म बिहे गर्छु म बुढो चाहियो भन्नभन्दा पनि अब बरु एउटा नेता भएर बरु चाहिँ नि महिला हिंसाका बारेमा महिला सशक्तिकरणका बारेमा कुरा गरेर हुन्थ्यो कि भन्ने आभास भएर मैले गरिदिएँ।
पशुपतिजी, अब तपाईँले एउटा तीजको गीत गाउनुहोस्, किनभने तपाईँ धेरै थाकेर आउनु भएको छ, विदेशबाट आउनु भएको छ होइन? बाणीबहसलाई, ऋषि धमलालाई धेरै माया गर्नुहुन्छ तपाईँ होइन?
हजुर
मलाई थाहा छ तपाईँ लोकप्रिय गायक हो, तपाईँ नेपालीहरूको महिलाहरूको हरेक मन र मस्तिष्कमा हुनुहुन्छ अहिलेको अवस्थामा होइन? मैले धेरै गायकहरूलाई गायिकाहरूलाई सम्मान गर्छु क्या, तपाईँहरूको पीडा पनि मलाई थाहा छ, समस्या पनि मलाई थाहा छ।
हजुर हजुर।
देशभरि नेपाली जनताले यतिखेर बाणीबहस सुनिरहेका छन्। हामी देशको राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्छौँ, तर आज हामी तीजको बारेमा विश्लेषण गर्दैछौँ। तीज साँच्चीकै विकृति र
धेरै धेरै गीतलाई माया गर्नुभएको छ सर। मैले गीत सिर्जना गरेका लगभग 13वटा गीतमा मैले आवाज दिएको थिएँ र 13वटा गीत नै सिर्जना गरेका थिएँ। म आफ्नै सिर्जना गाउने प्रयास गरिरहेको छु। कति गीतमा पक्कै पनि कति गीतमा कमी कमजोर हुनसक्छ त म क्षमा चाहन्छु। र छोटो योपालि मन पराउनु भएको थियो मेरो माया बसेको ठाउँमा भन्ने छोटो सुनाउँछु।
ल सुनाउनुहोस् त पशुपतिजी।
हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। हजुर
बत्ती बाल्नै पर्दैन त्यो गाउँमा होइन, कलाकारहरू पुगेपछि त्यसै उज्यालो हुन्छ।
हजुर।
पशुपतिजी, अब एउटा गीत गाउनुहोस् जाँदा जाँदा तीजकै बारेमा, किनभने तपाईँसँग जुन किसिमको गला छ, कला छ होइन, त्यो सबै नेपालीसँग हुँदैन पशुपतिजी।
अब मलाई लगभग 5-6 वर्ष पहिला निकालेको गीत हो लरक्क लरक्क रातो सारी भुइँमा, साह्रै मन पराउनु भएको थियो।
हुन्छ।
हे लरक्कै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न।